आज म कर्म के हो भन्ने विषय केही भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। त्रिरत्नको शरणगमन र मार्ग अपनाउनु नै पक्का बुद्धिस्ट हुनु हो। शरणगमन त ढोका मात्रै हुन्। ढोकाबाट प्रवेश गरेर भित्र प्रस्थान गर्ने बित्तिकै मुक्ति पाउँछ भन्नु मूर्खता हो। घरभित्र छिरेर खाना पकाउने र अन्य के के गर्नुपर्ने हुन्छ, त्यस्तै त्रिरत्नको शरणगमन गरेर अपनाउनु पर्ने मार्गबारे बुझ्ने अनि मार्गमा प्रवेश गर्न कर्मकाण्डमा विश्वास गर्नुपर्दछ। सही कर्म गर्नु नै बुद्ध मार्ग अपनाउनु हो। जस्तो कर्म उस्तै फल भन्ने मान्यतालाई आत्मसात गरी मार्गमा हिँड्नु पर्दछ। कर्म भनेको एक संस्कृत शब्द हो, जसलाई हामीले कार्य भनेर बुझ्न सकिन्छ। बुद्धले हरेक वस्तु कर्म कारण माध्यम उत्पन्न हुन सक्छ भन्नुभएको छ। तपाई हाम्रो मन बाँदर जस्तो र पागल हात्ती जस्तो छ। यही कारण तपाई हामीले जानी नजानी अनेक कर्मकाण्ड गरेको हुन्छ। जस्तो कर्म गरिन्छ उस्तै फल फलिन्छ भनेर शास्त्रमा उल्लेख गरेको छ। सत्य तथ्य तपाई हामीले बुझ्नुपर्ने हुन्छ। हामीले शरीर, वचन, मनबाट अनेक कर्मकाण्ड गरिरहेको हुन्छ, तर राम्रो गर्यो कि नराम्रो गर्यो भनेर बुझ्न जरुरी हुन्छ, तर त्यस्तो सोच नै आउँदैन। बाँदर मन कता उफ्रिन्छ थाहै हुन्न, पागल हात्ती जस्तो मन कता दौडिन्छ पत्तै हुन्न। त्यसैले राम्रो कर्मभन्दा नराम्रो नै धेरै हुन्छ। राम्रो र असल कर्मले आफू र समाज दुवैलाई शान्त र खुसी दिलाउँछ। नराम्रो कर्मले अशान्ति र दुःख दिलाउँछ भने दिलाउँछ। कर्म बिना केही हुन्न। धर्मको अस्तित्व र स्वभाव अनौठो र अपत्यारो लाग्छ, तर सत्यता हो। कर्मबारे धेरै गहिरो यथार्थहरू धेरै छन्, तर यहाँ म सरल अनि प्रथम आधारभूत कर्मबारे छोटकरीमा बताउन चाहन्छु। सर्वप्रथम पञ्चशील अपनाउने, प्राणी हत्या नगर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, पर पुरुष र स्त्रीगमन नगर्ने अर्थात् व्यभिचारिक नगर्ने र जाँड रक्सी सेवन नगर्ने। दोस्रो, 10 कुशल कर्म अपनाउने, जस्तै शरीरबाट 3 कर्म, हत्या नगर्ने, चोरी नगर्ने, व्यभिचारिक कार्य नगर्ने। त्यसैगरी वचनबाट 4, झुटो नबोल्ने, कडा शब्द नबोल्ने, अरूको सम्बन्ध बिगार्ने चुक्ली वचन नगर्ने अनि नचाहिने बकवास नबोल्ने। र त्यसैगरी मनबाट 3, अरूको सम्पत्ति लगायतलाई लोभ गर्ने, अरूलाई हानि पुर्याउने सोच गर्ने अनि त्रिरत्न, पूर्वजन्म, पछिल्लो जन्म जस्ता छैन भन्ने कुदृष्टि यस्तो मनमा कहिल्यै नसोच्ने र अरूको सेवा गर्नु, बिरामीको सेवा गर्नु, आमा बाबुलाई कदर सम्मान गर्ने, गुरुको दर्शन गर्ने, सेवा गर्ने, अरू कसैलाई हानि नपुर्याउने जस्ता धेरै राम्रा कामहरू गर्नुपर्छ। यही नै राम्रो कर्म हो। कर्मबारे केही सत्य कथा पनि छन्। बुद्धकालमा एक दिन एउटा युवक रुँदै भगवान बुद्धको छेउमा आइपुगे। भगवान बुद्धले उसँग सोध्नुभयो, किन रुँदैछौ, के भयो तिमीलाई? ती युवकले, भगवान मेरो बुढा पिताको मृत्यु भयो। बुद्धले त रोएर त उनी फर्केर आउँदैन नि भन्नुभयो। म बुझ्दछु भगवान कि रोएर केही हुने छैन, तर म तपाई सामु आएको छु कि तपाई मेरो दिवंगत पिताको लागि केही गर्नुहोस्। बुद्धले भने, म के गर्न सक्छु तिम्रा दिवंगत पिताको निम्ति? युवकले भने, भगवान तपाई पक्कै केही गर्न सक्नुहुन्छ, तपाई त करुणा सागर र शक्तिमान हुनुहुन्छ। तन्त्र मन्त्र गर्ने पण्डितहरूले त मरेका मानिसहरूको लागि किसिम किसिमले क्रियाक्रम कर्म गर्ने गर्छन् र मर्नेहरूलाई स्वर्गमा ठाउँ पाइन्छ। तपाई त महान हुनुहुन्छ, कृपा गरेर मेरो पिताको लागि तपाईले केही न केही गरिदिनुहोस्, जसले गर्दा दिवंगत मेरो पिता भवसागर तर्न सकुन्।
भगवान बुद्धले उसको भाव बुझिहाले, शब्दहरूले सम्झाउनाले मात्र यसले बुझ्ने छैन। भगवान बुद्धले त्यस युवकसँग दुईटा माटोको भाँडा ल्याउनलाई भने। युवकले ल्यायो। बुद्धले उसँग भने कि एउटामा ढुङ्गाको ससाना टुक्राहरू र अर्कोमा घिउ भर। युवकले त्यस्तै गर्यो। भगवान बुद्धले भने, अब यी दुवै भाँडालाई बन्द गरेर पोखरीमा हाल। युवकले त्यस्तै गर्यो। भगवान बुद्धले भने, अब यो बाँसको लौरोले दुईटै भाँडा फुटाऊ। युवकको मन चाहिँ यो भाँडा फुट्यो भने दिवंगत पिताको लागि स्वर्गको ढोका खुल्छ भनेर विश्वास जाग्यो। युवकले लौरोले भाँडाहरू फुटाइदिए। भाँडाहरू फुट्न साथ घिउ पानीमाथि तैरिन थाल्यो र ढुङ्गाका टुक्राहरू पानीभित्र डुबे। भगवान बुद्धले युवकसँग भने, मैले तिम्रो पिताको लागि यति क्रियाकर्म त गराइदिए, अब आफ्ना पण्डित पुजारीहरूलाई बोलाएर तन्त्र मन्त्रद्वारा घिउलाई पानीभित्र र ढुङ्गाका टुक्राहरूलाई पानीमाथि ल्याउनलाई भन्नुहोस्। मलाई हेर्न मन छ कसरी सम्भव हुँदा रहेछ यस्ता कुरा। युवकले भगवान तपाईँ त ठट्टा गर्दै हुनुहुन्छ भन्नुभयो। यस्तो कसरी हुन सक्छ? ढुङ्गाका टुक्राहरू पानीभन्दा गह्रौँ हुन्छ, त्यसैले तलै झार्छन् र घिउ पानीभन्दा हलुङ्गो छ, त्यसैले पानीमाथि नै तैरिन्छ, तल जान सक्दैन। यो प्रकृतिको नियम हो। भगवान बुद्धले भन्नुभयो, युवक, तिमीले प्रकृतिको नियमलाई यति राम्ररी बुझेको छौ, तर यो बुझ्न सकेनौ कि तिम्रो पिताले यदि असल र पुण्य कर्म गरेको छन् भने त उनी स्वर्ग नै पुग्यो होला, कसैले उनलाई तलका लोकमा पठाउन सक्दैन। र यदि ढुङ्गाका टुक्राहरू झैँ दुष्कर्म र पाप गरेको छन् भने त दुर्गतिमा नै पुग्यो होला, कसैले उनलाई स्वर्ग दिलाउन सक्दैन। यस्तै प्रकृतिको नियमलाई बुझ र प्रकृतिका नियमहरूका अनुसार शील र सदाचारको जीवन जिउने गर। बल्ल बल्ल युवकले बुझ्न लाग्यो कि जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। यस्तै कारण तपाईँ हामी सबैले राम्रो कर्म तथा पुण्य सञ्चय गर्नुपर्छ। बाँच्ने बेला कुनै धर्म कर्म नगर्ने, तर मर्ने दिनमा लामा यानि पण्डित पुजारी बोलाएर धुमधाम जे गरे पनि वास्तवमा केही अर्थ हुन्न। तर समाजमा जे छ त्यो संस्कार मात्रै हुन्, वास्तविक होइन। पूजा गर्नुले केही न केही राहत हुन सक्छ, तर बाँच्ने बेला धर्म कर्म केही नगर्ने हो भने जसले जे गरे पनि नराम्रो कर्मको फल भोग्नुपर्ने प्रकृतिको नियम नै हो। त्यसैले बाँच्ने बेलामा नै धर्म कर्म गर्नुपर्दछ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। यदि मन पर्नु भएमा यस च्यानललाई सब्सक्राइब गरेर मद्दत गर्नुहोला। फेरि पनि धन्यवाद भन्न चाहन्छु।